नेपाली कंग्रेसको कार्यसमिति बैठक आज बस्दै महासमिति बैठकको तयारी र भातृ संगठन नेविसंघको विवादबारे छलफल हुने। काठमाडौँ उपत्यकामा आजदेखि माइक्रो बसका चालक र सहचालकलाई पनि पोसाक अनिवार्य, बुटवललाई हर्न निषेध क्षेत्र घोषणा। साउदी अरबका युवराज सलमानको निर्देशनमा पत्रकार खगोजीको हत्या भएको अमेरिकी गुप्तचर संस्था CIA को ब्रिफिङ। र शहीद स्मारक ए डिभिजन लिगको दोस्रो चरण आजबाट सुरु। न्युरो टिम NRT विरुद्ध पहिलो हाफमा मनाङलाई 2-0 को अग्रता। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी लक्ष्मी र म प्रकाश। समाचार अब विस्तारमा।
आन्तरिक विवाद र गुट उपगुटमा केन्द्रित प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको कार्यसमिति बैठक आज बस्दैछ। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा अपराह्न 2 बजे बस्ने बैठकमा महासमिति बैठकको तयारीका साथै भातृ संगठन नेविसंघको विवाद समाधानका विषयमा छलफल हुने सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। मंगिर 28 देखि पुस 3 सम्म हुने महासमिति बैठकको तयारीसँगै विधान संशोधन मस्यौदाको विषयले पनि आजको बैठकमा प्रवेश पाउने सहमहामन्त्री महतले बताउनुभयो। सरकारले गरेका कामको समीक्षा र संघीय संसदको हिउँदे अधिवेशनमा पार्टीले लिने रणनीति बारे समेत कार्यसमिति बैठकमा छलफल गर्ने नेताहरूले बताएका छन्। पछिल्लो समय नेविसंघको असन्तुष्ट पक्षले 12औं महाधिवेशनको सुनिश्चितताका लागि पार्टी नेतृत्वलाई दबाब दिँदै आएका छन्। सो विषयमा पनि आजको बैठकमा छलफल हुनेछ। कार्तिक 16मा हुने भनिएको महाधिवेशन अन्तिम समयमा स्थगित भएपछि नेविसंघ र नेतृत्व बीचको दूरी बढेको छ। तत्काल महाधिवेशन नबोलाए नेतृत्व विरुद्ध नै आन्दोलन गर्ने चेतावनी दिएपछि पार्टी नेतृत्वले नेविसंघका विषयमा पनि कार्यसमिति बैठकमा छलफल गर्न लागेको हो।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँमा माइक्रो बसका चालक र सहचालकका लागि आजदेखि ज्याकेट लगाउन अनिवार्य गरेको छ। चालकका लागि सुन्तला र सहचालकका लागि पहेँलो रङको रातमा समेत चम्किने ज्याकेट अनिवार्य गरिएको हो। गएको भदौ 6 गतेदेखि ट्याक्सी चालकलाई ज्याकेट अनिवार्य गरिएको थियो। सुरुमा सम्झाइ बुझाइ गर्ने तथा नमाने कारबाही गर्ने ट्राफिक प्रहरीले जनाएको छ। ट्राफिक प्रहरी महाशाखा प्रमुख बसन्त कुमार पन्तले काठमाडौँको सुन्धारामा दिउँसो 1 बजे केही माइक्रो बस चालकलाई ज्याकेट प्रदान गर्दै औपचारिक उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यसैबीच ध्वनि प्रदूषण कम गरी ट्राफिक व्यवस्थापनका लागि भन्दै आजदेखि प्रदेश 5 को सदरमुकाम बुटवललाई हर्न निषेधित सहर घोषणा गरिएको छ। सवारीको संख्या बढ्दा दुर्घटना न्यूनीकरणका लागि समेत सवारीको हर्न निषेध क्षेत्र घोषणा गरिएको प्रदेश 5 का प्रहरी उपरीक्षक गणेश चन्दले बताउनुभयो। पहिलो चरणमा बुटवलको मुख्य बजार क्षेत्रको पूर्व पश्चिम राजमार्गको तिनाउ पुलदेखि बेसक्याम्प तथा सिद्धार्थ राजमार्गको चौराहादेखि गोलपार्कसम्मको क्षेत्रलाई हर्न निषेधित क्षेत्र तोकिएको छ। सवारीलाई हर्न नबजाई चलाउन एक साता प्रहरी तथा बुटवल उपमहानगरपालिकाले सहजीकरण गर्नेछन्। त्यसपछि पनि हर्न बजाउने सवारीलाई भने कारबाही प्रक्रियामा लैजाने प्रहरीले जनाएको छ।
राष्ट्रिय कर दिवसको अवसरमा सरकारले आज कर सम्बन्धी विभिन्न सचेतनामूलक कार्यक्रम आयोजना गरेको छ। पहिलो संघीय बजेट कार्यान्वयनको क्रममा रहेको सरकारले आज कर साक्षरता, करको दायरा विस्तार तथा बढी कर बुझाउने कम्पनी तथा व्यक्तिलाई सम्मान लगायतका विभिन्न कार्यक्रम आयोजना गरेको छ। संघीय सरकारले जनतालाई अनावश्यक रूपमा दोहोरो कर थुपारिरहेको भन्दै आलोचना भने भइरहेको छ। सरकारले यो वर्ष 9 खर्ब 45 अर्ब हाराहारीमा राजस्व संकलनको लक्ष्य राखेको छ। लक्ष्यभन्दा बढी नै राजस्व संकलन गर्न सफल सरकारले चालु आर्थिक वर्षको 4 महिनामा 35% अर्थात् 3 खर्ब 39 अर्ब राजस्व संकलन गरिसकेको छ। 2054 मंगिर 1 गते मूल्य अभिवृद्धि कर भ्याट लागू भएको दिनको सम्झनामा सातौं राष्ट्रिय कर दिवसलाई कर समृद्ध नेपाल सुखी नेपालीको भर नारा सहित मनाइँदैछ। यसैबीच प्रधानमन्त्री केपी ओलीले दिवसका अवसरमा सम्पूर्ण करदाता र कर संकलन तथा व्यवस्थापनमा संलग्न कर्मचारीहरूमा शुभकामना व्यक्त गर्नुभएको छ। वर्षौंदेखिको राजनीतिक संघर्षको चरण पार गरेर आर्थिक विकास र रूपान्तरणको युगमा प्रवेश गरेको उल्लेख गर्दै प्रधानमन्त्रीले अब स्रोतको प्रभावकारी परिचालन गर्दै आर्थिक वृद्धिलाई तीव्र र दिगो बनाउन राज्यका सबै संरचनाहरूको परिचालन हुनै पर्नेमा जोड दिनुभएको छ।
नेपालमा लगानी तथा द्विपक्षीय सहकार्यबारे छलफल गर्न परराष्ट्र मन्त्री प्रदीप गेवाली आज जापान जाँदै हुनुहुन्छ। समकक्षी तारो कोनोको निमन्त्रणामा जापानको 5 दिने भ्रमणमा जापान जान लाग्नुभएका परराष्ट्र मन्त्री गेवालीले त्यहाँ रहँदा खाद्य सहायता सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम छ। मन्त्री गेवालीले जापानका कृषि तथा वन मन्त्री ताकामोरी योसिकावाका साथै अन्य राजनैतिक नेतृत्वसँग पनि छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम छ। सो क्रममा नेपालमा लगानी भित्र्याउने कार्यशाला गोष्ठीलाई सम्बोधनका साथै जापानमा रहेका नेपालीसँग पनि छलफल हुने तय भएको छ। मन्त्री गेवाली नेतृत्वको टोलीमा जापानका लागि नेपाली राजदूत प्रतिभा राणा, अर्थ र परराष्ट्र मन्त्रालय तथा लगानी बोर्डका उच्च अधिकारी पनि सहभागी छन्। मन्त्री गेवाली मङ्सिर 7 गते स्वदेश फर्कनुहुनेछ।
अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको 87औं महासभामा सहभागी हुन प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल संयुक्त अरब एमिरेट्सको दुबई जानुभएको छ। भोलिबाट सुरु हुने महासभामा भाग लिन खनालसँगै अनुसन्धान ब्युरोका निर्देशक प्रहरी नायब महानिरीक्षक निरज बहादुर साई र इन्टरपोल शाखाका प्रमुख प्रहरी उपरीक्षक उमेश राज जोशी पनि सहभागी हुनुहुन्छ। महासभामा 192 देशका प्रतिनिधि सहभागी हुनेछन्। महासभामा सदस्य राष्ट्रहरूमा वार्षिक प्रतिवेदन पेश हुनुका साथै इन्टरपोल अध्यक्ष तथा कार्यकारिणी समितिमा पदाधिकारीको निर्वाचन हुने प्रहरी प्रधान कार्यालयले जनाएको छ। महासभामा सन् 2019 को खर्च बजेट सम्बन्धी प्रस्ताव, आतंकवाद नियन्त्रण, साइबर अपराध, मानव बेचबिखन जस्ता विषयमा छलफल गरी महासभाबाट पारित गरिने जनाइएको छ।
धनगढी उपमहानगरपालिकाको वडा नम्बर 4 उत्तर बेहडीमा प्रदेश प्रमुखको कार्यालय अगाडि एक युवकको हत्या भएको छ। धनगढी 4 का 25 वर्षीय विजय थापाको हत्या भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रदेश प्रमुखको परिसर बाहिर सडक किनारमा रक्ताम्य अवस्थामा युवकलाई कसैले घिसार्दै लगिरहेको बेला स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले हत्यामा संलग्न भएको आशंकामा स्थानीय आशिष सेठीलाई पक्राउ गरेको जिल्ला प्रहरी प्रमुख एसपी आभूषण तिमल सिन्हाले जानकारी दिनुभयो।
अवैध हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा प्रहरीले कास्कीमा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा 5 मालेपाटनका 53 वर्षीय नेत्रलाल गेवाली र विन्ध्यवासिनीका 30 वर्षका प्रकाश थापा छन्। गेवाली पोखराको सभागृह चोक स्थित लुम्बिनी मनी ट्रान्सफरका सञ्चालक हुन् भने थापा कर्मचारी। कास्की प्रहरी प्रवक्ता डीएसपी रविन्द्रमान गुरुङका अनुसार मनी ट्रान्सफरमा हुन्डीको कारोबार हुँदै आएको भन्ने सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। हुन्डी मार्फत आएको 1.5 लाख रुपैयाँ र कम्प्युटर समेत प्रहरीले बरामद गरेको छ।
मुलुकको राजनैतिक स्थायित्व उन्मुख भएसँगै सरकारले बुलन्द रूपमा घन्काएको नारा हो समृद्ध नेपाल सुखी नेपाली। तीव्र गतिको आर्थिक विकास मार्फत समृद्ध मुलुकको परिकल्पना गरिरहँदा स्वदेशमै उत्पादकत्व बढाउने विकल्प भने सरकारले खोज्न सकेको छैन। कृषिका कैयौं भर्जिन क्षेत्रहरूलाई पहिचान गर्न सके स्वदेशी उत्पादकत्व बढ्ने दरिलो सम्भावना रहेको सरकारवालाहरूले बताउँदै आएका छन्। यस्तै सम्भावना बोकेको एउटा पाटो हो नेपालको कफी खेती। पछिल्लो समय कफी विस्तार कार्यक्रम व्यावसायिक बन्दै गर्दा कफी खेतीले मुलुकलाई लगभग आत्मनिर्भर बनाएको सरकारवालाको भनाइ छ।
मुलुकमा स्वदेशी कफीको उत्पादन मात्र होइन, यसको खपत पनि बढ्दै गएको छ। 4 दशक अघि सुरु भएको कफीको व्यावसायिक खेती अहिले मौलाएको मात्र होइन, आन्तरिक माग धान्न समेत सफल बनेको छ। भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार 9,37,25,000 बराबरको 84.22 मेट्रिक टन कफी निर्यात हुँदा 6,58,91,000 बराबरको 163.38 मेट्रिक टन कफी आयात भएको छ। गत वर्षको तुलनामा कफीको आयात केही बढेको र निर्यात केही घटेको तथ्याङ्कले देखाउँछ। उत्पादित कफीको माग स्वदेशमै बढ्दै गएकाले पनि आन्तरिक रूपमा कफीको खपत बढेको बताउनुहुन्छ राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक दीपक खनाल।
क्याफेहरूमा जाने अहिले पछिल्लो चरणमा चाहिँ युवा पुस्ताहरूको संख्या चाहिँ निकै राम्ररी बढेको छ। नेपालभित्रै पनि कफीको चाहिँ मतलब कन्जम्सन हो, त्यसमा जनता सचेत भएर हिजो विगतको तुलनामा अहिले चाहिँ नि हाम्रो डोमेस्टिक कन्जम्सन चाहिँ अहिले मजाले बढेको छ।
पछिल्लो तथ्याङ्क अनुसार देशभर वार्षिक 513 metric ton coffee green bean उत्पादन भएको छ। गत वर्षको तुलनामा यो करिब 10% वृद्धि हो। गत वर्ष 466 मेट्रिक टन कफी उत्पादन भएको थियो। यद्यपि गत वर्षको तुलनामा कफीको निर्यात भने करिब 11% घटेको तथ्याङ्कले देखाउँछ। निर्यात घट्नुले आन्तरिक बजारमा माग बढेको भए पनि उत्पादन र उत्पादकत्वलाई उल्लेख्य रूपमा वृद्धि गर्न नसकिएको निर्देशक खनालको भनाइ छ।
उत्पादन भएको कफीको सानो अंश पनि निर्यात गर्न सकेका छैनौँ अनि आए पनि कफीको चाहिँ भइरहेकै छ। अनि हाम्रो आफ्नो मात्रै कफीले आन्तरिक कन्जम्सन र निर्यातलाई चाहिँ तपाईँको हिट गर्न सकेका छैन। त्यसैले गर्दा जस्तो इन्डियातिरबाट चाहिँ भने अवैध रूपले चाहिँ कहिले चामलका बोरामा कफी आउँछ, कहिले आलुका बोरामा कफी आउँछ, कहिले दालका बोरामा कफी आउँछ, जो चाहिँ रेकर्डेड छैन। उत्पादनलाई चाहिँ उल्लेख्य रूपमा हामीले वृद्धि गर्न सकेका छैनौँ, उत्पादन पनि र उत्पादकत्व पनि।
नेपालको निर्यातजन्य कृषि उपजका लागि विश्व बजारमा एक छुट्टै पहिचान बनाउन नेपाली कफी सफल छ। सोखबाट व्यवसायमा परिणत भए पनि 4 दशकको यो अवधिमा कफी खेती करेसाबारी भन्दा माथि उठ्न भने सकेको छैन। कफीको व्यावसायिक खेतीका लागि नीतिगत व्यवस्थामा सुधार आवश्यक रहेको बताउनुहुन्छ कफी व्यवसायी महासंघका उपाध्यक्ष फुलकुमार लामा।
व्यवसायीकरण गर्न अझै पनि सकिएको छैन। नेपाली कफीको माग चाहिँ विश्व बजारमा लगभग 8000 टनको चाहिँ माग छ भनेदेखि हामीसँग राष्ट्रिय रूपमा जम्मा उत्पादन भनेको 513 टन मात्रै। माग र आपूर्तिको त्यत्रो ठुलो ग्याप छ, त्यो नै हाम्रो लागि चाहिँ एउटा अपर्च्युनिटी हुन सक्छ होइन। त्यो अपर्च्युनिटीलाई हामीले चाहिँ ग्र्याब गर्न चाहिँ सकेका छैन। व्यवसायीकरण गर्नलाई एउटा वातावरण पनि नहुनु हो, एकमुष्ट रूपमा चाहिँ जग्गा जमिन नहुनु, सरकारी जग्गाहरूलाई चाहिँ लिजमा दिने प्रावधानहरू नहुनु, सामुदायिक वनमा चाहिँ कफी रोपन गर्न चाहिँ नपाउनु जस्ता विभिन्न कारणहरू छन्। जुन लगानी गर्नुपर्छ त्यो लगानी चाहिँ सहज रूपमा चाहिँ कतैबाट उपलब्ध हुन नसक्नु, जस्तो कृषि लोन भनेका छन् तर कफीको नाममा कृषि लोनहरू चाहिँ अहिलेसम्म उपलब्ध भएको हामीले कतै पनि रेकर्ड पाएको छैन।
मुलुकमा हाल कफीको कुल रोपन क्षेत्र 2650 हेक्टर पुगेको बोर्डले जनाएको छ। करिब 11,98,535 हेक्टर क्षेत्रफलमा कफी खेती गर्न सकिने र त्यसमध्ये 61,228 हेक्टर क्षेत्रफल कफी खेतीका लागि अति उत्तम मानिएको छ। कफीको सम्भाव्यतालाई मध्यनजर गरी कृषि मन्त्रालयको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले गुल्मी, अर्घाखाँची, प्युठान, पाल्पा र स्याङ्जाका कफी सम्भावित क्षेत्रलाई सुपर जोनको रूपमा विकास गरी कफीमा व्यावसायिकता बढाउने प्रयास पनि गरेको छ। आजैबाट लागू हुने गरी कच्चा कफीको मूल्य समेत निर्धारण गरिसकिएको छ। प्राविधिक पाटोलाई सुधार गरी कफीको व्यावसायिक र वृहत खेती गर्न सकिए आत्मनिर्भर अर्थतन्त्रको बाटोमा एउटा खुट्किलो थपिने पक्का छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। साउदी अरबका युवराज मोहम्मद बिन सलमानको निर्देशनमा पत्रकार जमाल खसोजगीको हत्या भएको अमेरिकी गुप्तचर एजेन्सी सीआईएले ब्रिफिङ गरेको छ। साउदी अधिकारीमाथि युवराजको प्रत्यक्ष नियन्त्रण हुने भएकाले उनलाई जानकारी नहुने गुन्जायश नरहेको सीआईएले अमेरिकी सरकारलाई गरेको ब्रिफिङलाई उद्धृत गर्दै वासिङटन पोस्टले जनाएको छ। वासिङटन पोस्टको सो समाचारप्रति साउदी प्रशासनले पनि आपत्ति जनाएको छ। अक्टोबर 2 मा खसोजगीको टर्कीको इस्तानबुल स्थित साउदी कन्सुलेटमा हत्या गरिएको थियो। साउदी युवराजका भाइ अमेरिकाका लागि साउदी राजदूत खालिद बिन सलमानले खसोजगीलाई इस्तानबुल स्थित कन्सुलेट जान सुरक्षित रहेको जानकारी दिएको समेत वासिङटन पोस्टले खुलासा गरेको छ। यद्यपि साउदी प्रशासनले समाचार झुटो भन्दै खण्डन गरेको बीबीसीले उल्लेख गरेको छ। पत्रकार खसोजगी वासिङटन पोस्टका लागि काम गर्दथे भने उनी साउदी युवराजका कट्टर आलोचक थिए।
अब एउटा खेल प्रसङ्ग। पल्सर शहीद स्मारक लिग फुटबलको दोस्रो चरणको पहिलो खेलमा न्युरो टिम एनआरटी विरुद्ध मनाङले पहिलो हाफमा 2-0 अग्रता बनाएको छ। हलचोक स्थित एपीएफ मैदानमा खेलको 17औं मिनटमा पेनाल्टी मार्फत गोल गर्दै मनाङले अग्रता बनाएको हो। खेलको 39औं मिनटमा थप गोल गर्दै मनाङले अग्रता दोब्बर पारेको थियो। खेलको 55औं मिनट जारी रहँदा अहिले 2-0 को अवस्थामा खेल रहेको छ। आजै हुने दोस्रो खेलमा विभागीय त्रिभुवन आर्मी र चासल युथ क्लब आम्ने सामने हुनेछन्। दोस्रो खेल पनि सोही मैदानमा दिउँसो 2:30 बजे सुरु हुनेछ। यसअघि पहिलो चरणमा भएको खेलमा मनाङले ब्रिगेड बोइज क्लबलाई 3-1 गोल अन्तरले पराजित गरेको थियो। हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी लक्ष्मी र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।